निर्वाचनमा नराम्रोसँग धक्का खाएका पुराना दलहरू निर्वाचन परिणामको समीक्षामा समेत जुट्न नसकिरहेको बेला राष्ट्रिय स्वतन्त्र पार्टीले नवनिर्वाचित सांसदहरूलाई सामान्य संसदीय प्रक्रियादेखि पार्टी सरकारमा पुगेपछि अपनाउनु पर्ने नीतिगत र अनुशासनका विषयमा प्रशिक्षण दिएको छ। निर्वाचनमा जनताले नपत्याएपछि पुराना दलहरूमा निकै छटपटी बढेको देखिन्छ। निर्वाचनबाट झन्डै 2/3 मत पाएको राष्ट्रिय स्वतन्त्र पार्टी भने निकै हौसिएको छ। पार्टीलाई जनताले ऐतिहासिक मत दिएपछि नेता कार्यकर्ताहरूमा निकै उत्साह पनि देखिएको छ। पार्टीबाट यसपटक प्रतिनिधि सभामा अधिकांश नयाँ अनुहारहरू प्रवेश गर्दैछन्। त्यो हिसाबले पनि उनीहरूको प्रस्तुति कस्तो रहन्छ भन्नेमा धेरैको चासो छ। यही बीचमा पार्टीले नवनिर्वाचित सांसदहरूलाई अभिमुखीकरण प्रशिक्षण कार्यक्रम दिएको हो। 2 दिनसम्म चलेको यो कार्यक्रममा सांसदहरूलाई संसदीय गतिविधिदेखि मुलुकको शासन व्यवस्थाका विषयमा प्रशिक्षण दिइएको छ। प्रशिक्षणपछि सांसदहरू उत्साहित देखिएका छन्।
नवनिर्वाचित साथीहरूलाई पुनर्निर्वाचितहरूले ती अनुभवहरू सुनाउन पायौँ। पूर्व सचिवहरू आउनुभयो, पूर्व सचिवहरूले कानुन निर्माणका प्रक्रियाहरू ती विषयमा छलफल भयो। समग्र अहिलेको नीति निर्माण तहमा भएका त्रुटिहरू र ती त्रुटि सच्याउनका लागि हामीले गर्नुपर्ने कामहरूका विषयमा पनि छलफल भयो। एकदमै फलदायक भएको छ।
बहुआयामिक विषयहरूमा पार्टीले प्रशिक्षण दिएको छ। देशमा रहनुभएका विभिन्न विज्ञहरू, चाहे प्रविधिको क्षेत्रबाट होस्, चाहे वित्तीय क्षेत्रबाट होस्, बजेटको विषयमा होस्, अथवा सांसदले देखाउनु पर्ने चरित्र अथवा व्यवहार अथवा बोली मर्यादा के कस्ता हुन् भनेर विविध आयाममा विज्ञहरूबाट दिएको प्रशिक्षणले साँच्चीकै हामीलाई आफ्नो भूमिकामा अझ प्रष्ट रूपमा, अझ सही रूपमा, अझ मर्यादित भएर र जनताले गरेका अपेक्षा पुरा गर्ने हैसियतको हामीलाई बनाउनलाई ठुलो सहयोग गरेको जस्तो मलाई लाग्छ।
प्रशिक्षण कार्यक्रममा पार्टीका वरिष्ठ नेता बालेन शाहको भने उपस्थिति रहेन। उद्घाटन सत्रमा अनुपस्थित सभापति रवि लामिछाने भने समापन समारोहमा सहभागी भएका थिए। उनले सांसदहरूलाई अब जिम्मेवार बनेर देश र जनताका लागि काममा लाग्न निर्देशन दिएका छन्। सभापतिको यो निर्देशनपछि सांसदहरूले थप जिम्मेवार बनेको महसुस गरेका छन्। विगतमा प्रतिनिधि सभामा देखिने प्रस्तुतिभन्दा फरक रूपमा देखिने उनीहरूले दावी गरेका छन्। संसदलाई आरोप प्रत्यारोप गर्ने थलोका रूपमा प्रयोग गर्ने भन्दा पनि मुलुकको विकास र जनताका समस्या समाधान गर्ने थलोका रूपमा स्थापित गर्ने उनीहरूको तयारी छ।
यो पनि राजनीतिमा हामी आउँदै गर्दाखेरि र हामी संसदमा जानु र एउटा प्रतिनिधि सभाको सदस्य हुनु भनेको यो देशलाई हाँक्ने एउटा सदस्य भएको कारणले गर्दाखेरि चाहिँ हामी एउटा केही कुरा सिकेर जाउँ भनेर आएको र त्यसमा चाहिँ सुसंस्कृतिक राजनीतिक अभ्यास कस्तो हुनुपर्छ भन्ने कुरा चाहिँ हामीले सिक्यौँ।
कम्तीमा पनि काम कर्तव्य र जिम्मेवारीका विषयमा एउटा नवनिर्वाचित सांसदलाई पार्टीले हैन न्यू कमर हो र न्यू कमरलाई चाहिँ केही कुराहरूको ज्ञान हुनुपर्छ भन्ने हिसाबले काम कर्तव्य र जिम्मेवारी, त्यसै गरी हाम्रो आचरण हैन लगायतका विभिन्न कुराहरूमा चाहिँ उपलब्धिमूलक हिसाबले चाहिँ त प्रशिक्षण गरायो, जुन चाहिँ एकदमै फाइदाजनक उल्लेख्य रूपमा चाहिँ त हामी सबैजनाले यसको चाहिँ त अधिकतम लाभ लियौँ।
रास्वपाको नेतृत्वमा केही दिनभित्रमा नयाँ सरकार बन्दैछ। यो सरकारले कसरी काम गर्छ भन्नेमा धेरैको चासो छ। जनताले रोजेको र खोजेको जसरी सरकार अघि बढ्छ कि बढ्दैन त्यो हेर्न बाँकी नै छ। जनताको अपेक्षा अनुसार रास्वपा सरकारका गतिविधिहरू अघि बढेनन् भने थप समस्या आउनेछ। त्यसकारण रास्वपा सरकारदेखि सांसदसम्मलाई ठूला चुनौती खडा भएका छन्। इमेज समाचारका लागि नरेन्द्र महतारा, काठमाडौँ।